नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी हाम्रो देशको पीडित जनताको बारेमा सरकारले कहिले सोध्दैन, सरकार जहिले पनि बेखबर बन्छ, सरकारले किन जनताको लागि काम गर्दैन र सरकार किन जवाबदेही हुँदैन, सरकार किन इमान्दार हुँदैन? जनताप्रति सरकारको कर्तव्य होइन जनता बचाउने। जनतालाई समस्या पर्दाखेरि सरकार जहिले पनि निर्णय बन्ने, सरकारको एक्सन खोइ? धेरैको प्रश्न छ। बाढी पहिरो पीडितहरूको बिचल्ली छ, उनीहरू रोइरहेछन्, कराइरहेछन्, उनीहरूले खाना पाएका छैनन्, हाम्रो देशमा बोकबोकै छन् र जनताको भनाइ छ, सरकार खोइ कहाँ छ, हाम्रो लागि सरकारले किन काम गरेन? र साँच्चीकै राजमार्गमा जानुहोस्, कस्तो समस्या छ, मजदुरहरू रोइरहेका छन् र देशको अवस्था डरलाग्दो छ। त्यसपछि सरकारको ध्यान जाओस्। हाम्रो देशमा पछिल्लो समय धेरै दैविक प्रकोपहरू जान थालेको छ। कहिले भूकम्प, कहिले कोरोनाको कर, कहिले बाढी पहिरो अनि दुर्घटना नै दुर्घटना जताततै। बाढी र पहिरोको र दैविक प्रकोपको कोषमा 1.5 अर्ब जम्मा, विदेशीले चासो राखेनन् र हाम्रा देशका उद्योगपति व्यापारीले बरु सहयोग गरे। ती व्यापारीहरूलाई म स्यालुट गर्न चाहन्छु, दलका नेताहरूलाई म भन्न चाहन्छु, मन्त्रीलाई, सांसदलाई र तिनै तहका सरकारका प्रतिनिधिहरूलाई म भन्न चाहन्छु, तपाईँले पैसा जम्मा गरेको खोइ स्थानीय सरकार कहाँ छ? महानगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिकाका अध्यक्षहरू, मेयरहरू, वडा अध्यक्षहरूले खोइ पैसा जम्मा गरेको जनताको लागि? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब सांसदहरूले पैसा जम्मा गरे 15 दिनको लागि, त्यो समाचार भन्दैन। सांसदले त 3 महिनाको तलब दिन सक्नु पर्थ्यो, मन्त्रीले 5 महिनाको तलब दिन सक्नु पर्थ्यो। हाम्रो देशमा जनताहरूलाई कसले बचाउने, जनताहरूलाई कसले साथ दिने, जनताको पक्षमा जानुहोस् न नेताहरू, शीर्ष नेताहरूलाई म भन्न चाहन्छु, अब एकपटक तपाईँ ठन्डा दिमागले सोच्नुहोस्। दसैँ आइरहेको छ, चाडबाडको मुखमा जताततै अभाव र कालो बजारीहरू सलबलाइरहेका छन्। जहाँसुकै पनि तरकारीमा, फलफुलमा, खाद्यान्नमा बर्मल उठ्छ। जनता बजारमा जाँदाखेरि ठुलो पीडा लिएर जान्छन् र मूल्य देखेर उनीहरू आत्तिन्छन्। यस्तो अवस्था छ। त्यतातिर सरकारको ध्यानै जाँदैन, सरकारले अनुगमनै गर्दैन, अनि सरकार के गरेर बस्छ? यसबारेमा म विशेष खुलासा गर्न चाहन्छु। अब आज हामी हाम्रो देशको पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गरिरहँदाखेरि अब जनताले खोजेका छन् दसैँमा घर जाने। घर जानको लागि गाह्रो छ, सकस छ, महाभारत छ। आफ्नो गाउँ फर्कन, आफ्नो जिल्ला फर्कन यस्तो अवस्था आयो देशमा पहिलो पटक। जनताहरू घर जान चाहन्छन्, सवारी साधन छैन, सवारी साधन छ, सडकमा ठुलो समस्या छ, सडक अवरोध छ, मूल सडक पृथ्वी राजमार्ग बाहेक कुनै पनि सडक चलेको छैन र त्यहाँ पनि समस्या छ, जामै जाम छ। र एउटा सवारी साधनलाई थानकोटबाट मुगलिन बजार पुग्नको लागि अथवा भन्ने हो भने आफ्नो गन्तव्य पुग्नको लागि 3 दिनसम्म लाग्छ। यस्तो अवस्था छ, यो काली लाग्दो अवस्था छ। त्यतातिर देशका नेताहरूको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान जाओस्, मन्त्रीहरूको ध्यान जाओस्, सत्तारूढ गठबन्धनको ध्यान जाओस्, सबै पोलिटिकल पार्टीको नेताहरूको ध्यान जाओस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन र अब उहाँको चुनौती, अप्ठ्यारो, सम्भावना। हाम्रो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नयाँ प्रकाशमान सिंह राउत आइसकेपछि उहाँले अदालतलाई सुधार गर्न सक्नुहोला। उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। आज संसदीय सुनवाई समितिले उहाँको नाम सिफारिस गरेको छ, सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। राउतको नाम सिफारिस गरिसकेपछि अब उहाँको लागि अवसर पनि छ, चुनौती पनि छ। र सर्वोच्च अदालतमा अब कस्तो किसिमको चाहिँ न्यायको सम्पादनको कुरा गर्दाखेरि हाम्रो देशमा जनताको कुरा गर्दाखेरि पीडितहरूले न्याय पाउनै पर्छ।
र आइतबारबाट प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ बिदामा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। उहाँको कार्यकालमा न्यायालय क्षेत्रमा के के भयो, बार र बेन्चको बिचमा द्वन्द्व भयो, विवाद भयो। बारको अध्यक्ष गोपाल कृष्ण घिमिरे यतिखेर अदालतको अवहेलना सम्बन्धी मुद्दा खेपिरहनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अस्ट्रेलियाको लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम पनि संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। अस्ट्रेलियामा धेरै नेपाली छन्, ती नेपालीको समस्या समाधान गर्न उहाँलाई सफलता मिलोस्, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। जनताका बारेमा हामी कुरा गर्न चाहन्छौँ, जनताको समस्याको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। र आज हामी अन्य महत्त्वपूर्ण विषयको कुरा गर्दाखेरि के के छन् त हामीसँग? आज जनताको कुरा छन् हामीसँग, सडकको कुरा छन् हामीसँग, दलहरूको गतिविधिको कुरा छन् हामीसँग। र यतिखेर दलका शीर्ष नेताहरू के गर्दैछन्? दसैँ लाग्यो र आज हाम्रो देशको अहिलेको पछिल्लो घटनाक्रमको तपाईँलाई हामीले तथ्याङ्क र सत्य तथ्य समाचार दिने हो भने जनताहरूलाई समस्या छ। हवाई टिकटमा पनि बर्मलुट, जताततै समस्या र सवारी साधन चल्दैन सडकमा, अनि कहाँबाट जाने? हाम्रो देशका जनताहरू पनि प्लेन चढ्ने, तर प्लेनको भाडा यति महँगो छ, यसको कसले हेर्ने, कसले छानबिन गर्ने, कसले अनुगमन गर्ने? अनि पर्यटन मन्त्री बद्री पाण्डे कहाँ हुनुहुन्छ? खोइ तपाईँको अनुगमन बर्मलुट भइराखेको छ। एउटा टिकटको पहिला 5,000 पर्थ्यो, अहिले 10,000, पहिला 7,000 पर्थ्यो, अहिले 17,000। जताततै समस्या, जनताहरू पीडामा। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ आज। र नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा गर्न चाहन्छौँ। र माओवादी पार्टीको कुरा गरिरहँदाखेरि माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको कुरा गर्न चाहन्छौँ। र सम्मेलन अनिश्चितकालीन समयको लागि स्थगन गरिएको छ। गजब छ, एउटा विद्यार्थी सङ्गठनको सम्मेलन गर्न सक्दैन माओवादीले। प्रचण्डको घरमा बैठक र प्रचण्डको निर्देशनमा अधिवेशन स्थगन हुन्छ। किन, के कारणले स्थगन भयो? माओवादीले किन विद्यार्थी सङ्गठनको नेतृत्व छान्न सकेन? किन सर्वसम्मत गर्न खोज्यो? किन टिके प्रथा विद्यार्थी सङ्गठनमा? किन त्यहाँ प्रतिस्पर्धा हुन सकेन? किन चुनाव हुन सकेन? 5 दिनसम्म चलेको सङ्गठनको महाधिवेशन हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्धि भएन। उमेर हदको कारणले पनि विवाद र नेतृत्वमा को पुग्ने भन्ने बारेमा पनि विवाद। एउटा भातृ सङ्गठनमा अध्यक्षको लागि सर्वसम्मत गर्न सक्दैन माओवादीले। गुटै गुटको प्रभाव छ माओवादीमा, अनि गुटको प्रभावले गर्दा माओवादीको यो अखिल क्रान्तिकारीको विद्यार्थीको महाधिवेशन पनि कुनै बिना उपलब्धि निष्कर्षविहीन भएर सकिएको छ। यस्तो अवस्था छ। माओवादीका नेताहरू किन सर्वसम्मत नेतृत्वमा आफ्नो मान्छे ल्याउन चाहन्छन्? त्यो गलत हुन्छ। विद्यार्थीहरूले प्रतिस्पर्धा गरेर नेतृत्व चयन गर्न नपाउने माओवादी पार्टीभित्र यो डरलाग्दो रोग लाग्यो र माओवादी अब सच्चिनु पर्दैन, माओवादी सुध्रिनु पर्दैन। र आज रातिदेखि डिभी खुल्दैछ। डिभीको प्रभाव नेपालमा पनि छ र अमेरिका जाने नेपालीहरूको चाहना छ। त्यसैले डिभीमा धेरैको लोभ छ, डिभी भर्ने चाहना छ, डिभी भरिसकेपछि अमेरिका पुगिन्छ भन्ने सपना छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र फेसबुकले विश्वभरकै नेताहरूको फलोअर्स लुकाएको छ। किन लुकायो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अमेरिकाका राष्ट्रपतिदेखि पूर्व राष्ट्रपतिदेखि प्रचण्डदेखि केपी शर्मा ओली सबैको फलोअर्स लुकाएको छ फेसबुकले विश्वकै नेताहरूको। यसको पछाडिको रहस्य के हुन सक्छ? नेपालमा होडबाजी थियो केपी शर्मा ओली र प्रचण्डको बिचमा, कसले बाजी मार्ने, को अगाडि पुग्ने, कसको धेरै फलोअर्स छ भन्ने बारेमा अब को होला त शक्तिशाली, को होला त लोकप्रिय?
बालेन शाहको पनि फलोअर्स अब गायब भएको छ। म केही समयको विश्रामपछि आउँछु।